जय सुबा।
जय मसीह।
हजुर, हजुरको घरमा चाहिँ हामी आज परमेश्वरको अनुग्रहले आइपुग्यौँ। तपाईँको बारेमा धेरै कुराहरू सुनेको थियौँ। तपाईँले यो क्षेत्रको निम्ति धेरै आँसु बगाउनु भएको छ, पसिना बगाउनु भएको छ र यो क्षेत्रमा सुसमाचार ल्याउन चाहिँ तपाईँको योगदान धेरै छ भन्ने कुराहरू चाहिँ सुनेको थियौँ। त्यस कारण तपाईँको गवाई यो क्षेत्रमा कसरी तपाईँले काम गर्नुभयो अथवा तपाईँले विश्वास कहाँबाट कसरी गर्नुभयो र कसरी आउनुभयो र यो ठाउँमा यो मान्बु भन्ने ठाउँमा चाहिँ चर्च कसरी सुरुवात भयो भन्ने कुराहरू चाहिँ अलिकति बताइदिनुहोस् न हजुरले।
मेरो यस्तो हो कि मेरो जीवनमा यस्तो हुन आयो कि म खास मैले नागाल्यान्ड देशमा, नागा देशमा मैले प्रभुलाई विश्वास गरेको थिएँ र मैले त्यहाँबाट यता आफ्नो देशमा पनि प्रभुको सुसमाचार सुनाउँछु भनेर म बिदा लिएर आउँदाखेरिमा काँग्रे भित्तामा मेरो भजन बाइबल सबै सिज गरिदियो। अब नेपाल सरकारले चाहिँ यो हामी इसाईहरूलाई चाहिँ सेवा सङ्गति गर्नलाई नदिँदो रहेछ र सरकारले सबै बन्द गरेको रहेछ र त्यो सेवा सङ्गति गर्न पाउने थिएन। राति 12-1 बजेको समयमा सेवा सङ्गति गर्ने, बाप्तिजम दियो भने त्यसै राति राति गर्ने, अरू खुलाम खुला कतै पनि नपाउने, त्यस्तो किसिमको समय थियो। र मेरो भजन बाइबल सबै काँगरे भित्तामा सिज गरेर राखिदियो। अनि उहाँहरूले के भन्यो भनेदेखि तपाईँले कहाँ विश्वास गरेको थियो त्यहाँ मात्रै यो चलाउनु, हाम्रो नेपालमा चाहिँ यो पाइँदैन भनेर भन्नुभयो।
हजुर।
अनि म खालि आएर मैले आफ्नो घरमा आएर पनि मैले आफ्नो घर कोठामा मैले प्रभुको प्रार्थना गर्दै थिएँ। अनि बिस्तार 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 अनि मैले प्रभुको यो वचनहरूलाई सुनाएँ कोही गाउँको मान्छेहरूलाई, यस्तो हुन्छ यस्तो हुन्छ भनेर। मैले किनभनेदेखि पहिला मैले यो न हिन्दू न बुद्धिस्ट त्यस्तो धर्म मानिरहेको थिएँ, तर त्यो धर्म मलाई ठिक लागेन। किनभनेदेखि परमेश्वर त एउटै छ, तर हामीले एउटै परमेश्वरलाई मान्नुपर्छ। तर हामी किसिम किसिमको परमेश्वरलाई मानेर हामीले त्यो राम्रो लागेन कि। अब न हिन्दू भन्नु न बुद्धिस्ट भन्नु, अब मर्ने बेलामा लामा ल्याउँछ, अब फेरि जिउँदो बेलामा बाहुन ल्याउँछ, अब बाहुन पढाउँछ। अनि कुन चाहिँ धर्म भन्ने हामीले? त्यो दुइटै परमेश्वर त दुइटा छैन नि, एउटै हो नि परमेश्वर त। स्वर्ग पृथ्वी सिर्जनी परमेश्वर त एउटै हो। त हामी एउटै परमेश्वरलाई, हामी सत्य परमेश्वरलाई हामी मान्नुपर्छ। सत्य परमेश्वर भन्नु नै जिउँदो परमेश्वर भन्नु नै प्रभु यीशु ख्रीष्ट हो। त मलाई यसरी मनमा लाग्यो कि प्रभु यीशु नै परमेश्वर हो, म अरू कोही पनि मान्दिनँ भनेर मैले यो बाहिर पूजा गर्थेँ। त्यो ढुङ्गाको जरातिर भेडाको पूजा गर्थेँ, वायु पूजा, त्यो पनि मैले छोडिदिएँ। मैले रामायण महाभारतको पुस्तकहरू पनि थियो मसँग, तर त्यो पनि
तपाईँसँग बसेर कुरा गर्न पाएँ। जस तपाईँले यसको लागि चाहिँ यो मान्बु गाविसै भन्छ कि के भन्छ?
मान्बु गाविस अहिले भनौँ, मान्बु गाविस थियो, गाविसबाट अहिले ओडा पो बनिएको छ।
हरुघाट गाउँपालिका।
मान्बुवटा भरि, यो मान्बुवटा भरि नै मान्बुवटा अनि धरत अनि स्यामचेत यी सबै ठाउँमा चाहिँ तपाईँको then भन्नु पऱ्यो, तपाईँको प्रार्थना, तपाईँको आँसु बगाएको जुनको कारणले चाहिँ यो ठाउँतिर चाहिँ जस ठुलो ठुलो चर्चहरू बन्यो।
हजुर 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 हजुर
अनि धरतमा नै अब 400-500 जना, 300-400 जना विश्वासी भनेको थोरै पनि होइन।
हजुर
अनि माझा गाउँमा भयो होइन, अनि यो काका सब्जेक्टमा भन्यो चाहिँ
हजुर हजुर। सब्जेक्ट पनि छ, धुन्चेतमा छ। अहिले छवटा चर्च भएको छ।
छवटा चर्चहरू चाहिँ यस ठाउँमा तपाईँद्वारा जस तपाईँको आँसु भन्नु पऱ्यो, तपाईँले प्रार्थना गर्नुभयो, तपाईँ त्यो ठाउँहरूमा त्यो गाउँहरूमा घुम्नुभयो होइन,
हजुर, प्रभुले चाहिँ मद्वारा नै बाटो खोलिदियो भनौँ अब।
खोलिदिनु भयो, जस खुसी लाग्यो बुवा तपाईँसँग।
हजुर, मैले सुरुमा प्रभुलाई यसरी प्रार्थना गरेको थिएँ, हे प्रभु म एक्लै छु, तर यो ठाउँमा तपाईँले ढोका खोलिदिनुहोस्, धेरै आत्मा बाँच्नु परेको छ, यो ठाउँमा भनेर मैले प्रार्थना गरेको थिएँ कि।
अघि तपाईँले एउटा दर्शनको कुरा गर्नुभएको थियो नि, एउटा दर्शन कसले दर्शन देख्यो भन्ने, त्यो अलिकति भनिदिनु न।
दर्शन त मैले यस्तो पहिला प्रभुलाई,
तपाईँको अगुवाले तपाईँले दर्शन यो नेपालको लागि देखेको भन्नुभएको थियो, त्यसको अलिकति।
हजुर हजुर, त्यो भाइ भक्त सिंह भन्ने पन्जाबी हो, ऊ इन्डियामा जन्मेको, तर ऊ विश्वास प्रभुलाई विश्वास गर्यो भनेर आमा बाउले उसलाई हेला गरेर निकालिदिएछ।
हजुर। हजुर।
ऊ अमेरिका गएर उसले इन्जिनियर पढेछ कि, इन्जिनियर 4 फेरसम्म पास गरेर उसले 4 फेरसम्म इन्जिनियर पास गरेको।
इन्जिनियर पढेछ। ओहो।
अनि फ्याक्ट्रीमा कोही यो कुल्लीहरूले पैसा नपाउँदाखेरिमा, त्यसको जुलुस हुँदाखेरिमा अनि उसले के गर्यो भने प्रार्थना गर्दाखेरिमा, उसले प्रभुलाई प्रार्थना गर्दाखेरिमा मेसिन त तोडिदियो अरे कि, त्यस्तोसम्म प्रार्थना उसले गर्ने रे। त्यहाँ उसको किताबै निस्किएको थियो कि थुप्रै।
हजुर हजुर।
अनि अहमदाबादमा बस्छ ऊ चाहिँ है।
ए
अनि उसको बादमा मलाई यसो लाग्यो कि एक फेर उसलाई भेट्छु भनेर म कालिम्पोङमा त्यहाँ कन्भेन्सन हुन्छ वर्षको एक फेरा, 9 दिन हुन्छ।
हजुर।
यो नेपालबाट, अमेरिका, जापान, जहाँ तहाँबाट नै विश्वासीहरू सबै त्यहाँ आउँछ कि, त्यहाँ आउँछ। अनि म पनि गयो, दुईपल्टसम्म गयो।
हजुर हजुर।
अनि त्यो बेलामा उहाँलाई मैले भेट्दाखेरिमा अब उसको सामनेमा सबै मान्छे फट्टै नजाने कि, डराउने। अनि म त डराइनँ कि, म चाहिँ ए प्रभुको विश्वासी भएर पनि डर्ने हो र मान्छेले मान्छेसँग भनेर मनमा लाग्यो। अनि फुल बगानमा घुम्न जाँदाखेरिमा उसलाई लानलाई मान्छे यति निस्केन, म गएर ठ्याप्प समातेर अनि मैले डोर्याएर घुमाएँ कि। 95 वर्षको उमेर थियो उसको।
95 वर्ष।
हजुर, ऊ विवाह भएको थिएन, अब 95 वर्षसम्म बुढो नै थियो। अनि उसले मलाई के भन्यो, तिम्रो नाम के हो भनेर भन्यो। उसले हिन्दी र इङ्ग्लिस मात्रै बोल्थ्यो कि।
ए हजुर।
त्यहाँबाट अन्त मैले भने कि म नेपाली हो भनेर भने। के नाम हो भनेर भन्यो। मेरो नाम यो चतुर बाहदुर घले हो भन्ने। ए तिमी नेपाली हो, ठिक छ, तिम्रो नेपालमा पनि अब प्रभुले ढोका खोलिदिनु हुनेछ मलाई भन्नुभएको छ प्रभुले, तर अहिले त बन्द छ, तर खुल्छ, हामी सबै प्रार्थना गर्दैछ भनेर भने कि। त्यहाँबाट ल धन्यवाद, ठिक छ भनेर भने। त्यहाँबाट उहाँको त्यो 1984 सालमा हो यो इङ्ग्लिसको। अनि त्यो भनेर अनि उसको बादमा 2046 सालमा त यहाँ एकदम गन्दगोल भयो नि है। अनि त्यहाँबाट अन्त बहुदल आयो।
बहुदल आयो।
बहुदल आएपछि त कृष्ण प्रसाद भट्टराई ऊ प्रधानमन्त्रीको हिसाबमा भयो। अनि त्यहाँदेखि ल अब प्रभुको प्रचार फुलिदियो। त्यहाँबाट त सहर बजार गाउँ गाउँ सबै पुरा सेवा सङ्गति सुरु। अनि ब्यानर तानेर पुरै प्रोग्राम गर्ने, हरेक किसिमको प्रचार सुरु भयो। अब पुरा गाउँ गाउँमा चर्च बनाउन थाल्यो। त्यहाँबाट एकदम प्रभुको काम अगाडि बढिहाल्यो।
अनि त्यसपछि तपाईँ पनि यता मान्बुतिर छिर्नुभयो?
हजुर, म त पहिल्यैदेखि थियो, अनि म त मेरो यहाँ त थिएन।
पहिले छिर्नु भएको थियो?
त्यहाँबाट अनि मैले प्रभुलाई भने म एक्लै छु प्रभु, मेरो यहाँ पनि ढोका खोलिदेऊ, अब यहाँ पनि चाहिएको छ मलाई, म एक्लै छु भनेर मैले प्रभुलाई प्रार्थना गरेँ कि। तर प्रभुले साँच्चै नै प्रभुले सुन्नुहुने रहेछ प्रार्थना। तर त्यसले गर्दाखेरिमा अहिले 6वटा चर्च भइसक्यो। अब त्यो लुत्रा बराममा आएर मसँग सहायता गर्यो, उसले पनि यहाँ धेरै जोड दियो।
अहिले त्यो लुत्रा बनाम भन्ने व्यक्ति छ कि छैन?
हजुर
यो लुत्रा बनाम भन्ने व्यक्ति छ है?
छ नि, छ अहिले त्यो गाउँमा छ।
त्यो पुलमा हेर्दा पनि भेटिन्छ।
ए।
अनि ऊ अब जिल्ला पास्टरको लागि त्योभन्दा पहिला मैले प्रभुलाई नमान्दाखेरिमा, नमान्नेको टाइममा, विश्वास नगर्नेको बेलामा मैले रक्सी खाएर अलिकति रक्सी खायो, म बौलाउने थियो, घाँटी सुक्ने थियो। अनि मैले धामीहरूलाई फुक्न लगाएँ।
रक्सी फुकेर खायो, त्यो पनि केही पनि भएन।
अँ,
अनि त्यसको बादमा रिस उठेर मैले घरमा त्यो देउताहरूलाई कुल कुल्यानलाई उठाएर राख्ने चामलको बाँसको ढुङ्ग्रो ढुङ्ग्रोमा उठाएर राख्थेँ माना चामल।
उम्,
अनि मङ्सिर पूर्णिमा, वैशाख पूर्णिमा अनि भेडा काटेर त्यो चामल हालेर पूजा गर्थेँ।
उम्, अँ,
मैले त्यो चामलहरू पनि फुटाएर फालिदिएँ।
अँ,
ल मेरो घरको कुल कुल्यानले त केही पनि नगर्दो रहेछ, त म त अलिकति रक्सी खाएँ भने घाँटी सुक्ने, बौलाउने, त यस्तो देउतालाई नै पुज्छु म, यस्तो कुललाई नै मान्छु र भनेर चामल सामल ढुङ्ग्रा फुटाएर मैले फालिदिएँ।
उम्, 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 हजुर, अँ,
अनि त्यहाँदेखि मेरो माइली छोरीको मन त बाङ्गो बनाइदियो, यस्तो
अँ, ओहो, अँ,
बाङ्गो बनाइदियो। त्यहाँबाट अनि फेरि मेरो हजुरबुवा अलिक झारफुक गर्नेवाला थियो, उहाँलाई जोखाना हेर्न लाउँदाखेरिमा यो त घरको कुल पो लागेछ, ल चार खुट्टे आयो भन्यो।
अँ, उम्,
चार खुट्टे आयो भन्दा अब भेडा पूजा गर्नु पर्यो। अब खोरमा भेडा पालिराखेको थियो, बिउ भेडा माउ यत्रो ठुलो निकालेर पूजा गरिदियो।
अँ,
त्यहाँ माथि थानमा लगेर पूजा गरेपछि ठिकसित भयो, मन त राम्रो भयो।
अँ, उम्,
अनि त्योभन्दा पहिला एउटा कार्की थियो, पुग्ने कार्की भन्ने, यो पर छ अहिले हाम्रो यो स्कुलको हेडमास्टरको बुवा, उसले पूर्वी पुग्थ्यो।
हजुर, उम्, हजुर,
अनि उसँग फुक्न लग्यो, झन् बढी भयो।
अँ,
अनि त्यो पूजा गराएपछि त ठिक भयो। ओ यस्तो पो रहेछ, त्यसो भए म यस्तो पूजै गर्दिनँ, अब म मान्दै मान्दिनँ भनेर मैले प्रभु यीशुलाई मैले प्रार्थना गरेर अर्कोचोटि यस्तो हुन्छ कि भनेर त्यो विश्वास नगरेको बेलामा त्यस्तो भएको।
हजुर, उम्,
तर प्रभुले विश्वास गराएपछि पनि मैले फेरि पनि आमाले त त्यस्तै चामल भराएर झुन्डाउनु थालेछ।
अँ,
ल मैले फालिदिएको फेरि पनि किन यस्तो गर्यो भन्दाखेरिमा है पूजा गर्नुपर्छ, कुल मान्नुपर्छ भन्यो। यो म मान्दैन, मैले प्रभुलाई विश्वास गरिसकेँ, पहिला त गरेको थिएन, अब म प्रभुलाई विश्वास गरेर आएको छु। म अब प्रभुलाई प्रार्थना गर्छु, प्रभुलाई म माग्छु शक्ति, र के हुन्छ थाहा हुन्छ।
यो गाउँमा तपाईँभन्दा अगाडि कोही विश्वास छ कि छैन? थियो कि थिएन?
थिएन, थिएन, कोही पनि छैन, मै हो पहिला।
एक्लै हुनुहुन्थ्यो। अँ, कसरी यहाँ चाहिँ तपाईँले सङ्गति पायो, प्रार्थना गर्नुभयो त कसरी?
हजुर, त्यो भन्दैछु मैले।
हजुर, अँ,
अनि उसको बादमा मैले प्रभुलाई प्रार्थना गरेँ कि हे प्रभु, तपाईँ सत्य र साँचो जिउँदो परमेश्वर, एकदम केही पनि भएन हो, एकदम सत्य प्रभु रहेछ भनेर म त्यहाँ पनि विश्वास लागेँ कि।
उम्, अँ, हजुर,
किनभने पहिला चाहिँ मैले विश्वास नगर्ने बेलामा त्यो चामल ढुङ्ग्राहरू छरिदियो, फालिदियो, फुटाएर, तर छोरी बिमार गरिदियो। तर पछि मैले प्रभुलाई विश्वास गरेर त्यो फाल्दाखेरि मलाई केही पनि भएन। प्रार्थना गरेर त्यो फाल्दाखेरि मलाई केही पनि भएन।
अँ,
अरू त्यस्तो मलाई धेरै विश्वास बढ्यो कि त्यहाँदेखि।
उम्, उम्,
अनि उसको बादमा मैले गाउँमा नि सबै भनेको छु है, यस्तो हुन्छ यस्तो सत्य परमेश्वरलाई तिमीहरूले पनि विश्वास गर, तर हामी यो ढुङ्गालाई मान्ने होइन, ढुङ्गामाथि विश्वास गर्ने होइन, मूर्तिलाई पुज्ने होइन भनेर मैले त्यो गाउँलेलाई नै भने।
हजुर, उम्,
तर पछि पछि कोही गाउँलेहरूले माने, अरू कोही मान्छे बौलाएर छटाएर हिँड्यो, डाक्टर धामी झाँक्रीले नसकेकोहरू त्यस्तो बिमारलाई पनि प्रार्थना गर्दाखेरिमा ऊ निको भयो, राम्रो भयो।
उम्, अँ, अँ,
अनि त्यसले गर्दाखेरि उसलाई मैले हाम्रै क्रिस्चियन विश्वासी मेरै सालाहरूसँग विवाह पनि गरिदिएँ मैले, हेर्नुहोस्।
उम्,
अरू यो लेकको यो धोरो धुन्चेत स्यामचेत यता थल्चोकतिरहरू सबै आउँथ्यो, रोगी बिरामी भयो भने मसँग आउँथ्यो, मसँग प्रार्थना गर्न आउँथ्यो, खोज्दै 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 आउँथ्यो।
अँ, हजुर, ए,
तर पछि त्यसो गरी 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 यो मण्डली बढ्दै गयो हेर्नुहोस्।
हजुर, अँ।
पछि यहाँ 60 70, पछि त 100 150 60 पनि पुग्यो यहाँ चर्चमा।
यो मान्बुमा
हजुर, मेरै घर कोठामै चर्च मैले कोठा दिएको थियो।
सुरुमा चाहिँ तपाईँको घरमा गर्नुहुन्थ्यो
हजुर, घरमा मैले कोठा एउटा कोठा छोडिदिएको थिएँ कि।
यो चाहिँ यता।
अब यहाँ तल यहाँ घर थियो, ठुलो थियो, यो टनेल बाटोमा भुइँचालोले भत्काइदियो।
हजुर हजुर, अँ। ए, यहाँ तल।
हजुर, ठुलो कोठा मैले छोडिदिएको थियो, त्यहाँ सङ्गति गर्थ्यो।
उम्, हजुर,
अनि 7 वर्षसम्म त्यहाँ गरेँ।
अँ,
अनि 150-60सम्म पुग्यो।
अँ,
पहिलो म एउटै थिएँ, त्यहाँबाट यहाँ दुईजना दाईहरू विश्वास गर्यो, त्यो बाउलाई र हिँड्ने भान्जीलाई पनि विश्वास गरायो।
एकदम। अँ,
अनि त्यस्तो बढ्दै बढ्दै मैले अनविश्वासी श्रीमती लिएको छु, तर उसलाई पनि विश्वास गराएँ, बप्तिस्म दियो।
अँ, हजुर।
अनि त्यहाँबाट 4-5जना भयो, बढ्दै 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 अनि माथि माथिबाट धरो धुन्चेतबाट आउने भयो, रोगी बिरामी सबै माथि माथिबाट आउने भयो।
अँ, अँ,
अनि बर्खामा अब यो खोला नाला तर्नुपर्ने, बुढाबुढी भए पनि अब दुःख के अब उनीहरूलाई होइन, पानीमा ओहो लो बहुत दुःख भयो तपाईँहरूलाई।
उम्, उम्,
अब आफ्नो आफ्नो ठाउँमा प्रार्थना गर्नुलाई ल अब पास्टर तालिम पठाउनु पर्यो भनेर त्यो सल्लाह गरेँ कि।
उम्, अँ, हजुर, अँ,
अनि मैले जिल्लामा अब अचानक मैले लुत्र पास्टरलाई भेटेँ।
अँ,
लुत्र बरामु भर्खर बिलिभर्सबाट ऊ तालिम पुरा गरेर आएको रहेछ।
अँ,
मैले यो तल आरुमला पुलमा भेट्यो।
हजुर।
त्यहाँबाट त्यहाँ बात गर्दाखेरिमा म पनि भर्खर तालिम गरेर आएको दाइ भनेर भन्यो। म गुम्दामा जान आएको भने, म काठमाडौँ जाँदै थियो।
ए हजुर।
अनि मैले भने लो भाइ, मेरो यहाँ अब प्रार्थना म एक्लै गरिराखेको छु, कोही छैन, तपाईँले पनि यसो मलाई सहायता गर्नुहोस्, समय समयमा मेरो गाउँतिर पनि प्रचार गरौँ, प्रभुको प्रचार भन्दा भन्दाखेरि ल हुन्छ दाइ, म आउँछु, म आउने हप्तामै आउँछु है भनेर भन्यो।
अँ, अँ, उम्, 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 हजुर।
त्यहाँबाट नभन्दै त्यसको हप्ताकै आइतबारमा ठिक आइपुग्यो।
अँ,
आएर अनि मैले यस्तो यस्तो, म त अब आइतबार आइतबार प्रार्थना गर्ने गरेको छु, ल अब हामी यहाँ प्रार्थना सुरु गरौँ भनेर यो 51 सालको कुरो हो।
अँ, उम्,
त्यहाँबाट सुरु गऱ्यो, त्यहाँबाट प्रार्थना गर्ने, अब हप्ता हप्तामा आएर त्यस्तो उसले पनि मलाई भेट्ने गर्यो।
उम्।
त्यस्तो गरी गरी बढ्दै बढ्दै 4-5जना 4-5जना हुँदै गयो। यता धोरो धुन्चेत स्यामचेत यता थलचोकबाट सबै आउँदाखेरिमा त अनि मान्छे त बढ्दै गयो, 150-60सम्म पुग्यो। अनि त्यहाँबाट ल अब यहाँ अटेन भनेर मैले अनि एक रोपनी जग्गा दिएर चर्चलाई, हजुर मैले लालपुर्जा छुट्टै दिएको छु नि, एक रोपनी चाहिँ लालपुर्जा मैले छुट्टै दिएको छु।
एक रोपनी जग्गा दिनुभयो चर्चलाई? अँ, तपाईँको मन ठुलो रहेछ। अँ,
यो सबै मैले पठाइदिएको छु चर्चको लागि।
उम्,
अनि उसको बादमा बाँस किनेर यसरी आधा चाहिँ गारा, आधा चाहिँ बाँस ठाडो गरेर यसरी चर्च बनाएँ।
उम्, हजुर। अँ,
त्यहाँ बनाएर सङ्गति गर्नु पऱ्यो। अहिले ऊ जोसेफ भाइ आउनु भएको थियो, उहाँहरू थियो त्यो बेलामा।
उम्, उम्,
अनि त्यसो गऱ्यो। अनि त्यो पहिला चाहिँ लुत्र बरामु थियो, अब ऊ त्यो माथि त्यो अर्को डाँडामा छ उसको घर, त्यहाँबाट आउँथ्यो ऊ।
अँ, अँ, ए हजुर।
त्यहाँबाट आउने अनि खानापिनाहरू मैले दिन्थ्यो, अब सङ्गति गरेर ऊ जान्थ्यो।
उम्, उम्। अहिले त यो ठाउँमा त धेरै चर्च भइसक्यो होला होइन?
त्यस्तो गरे गरे अब हाम्रो यहाँ 6वटा भएको छ हेर्नुहोस्।
छवटा।
हजुर, लुत्र बरामु र म भएर यो सोतीको चर्च पनि हामीले खुलेको हो, लुत्र बरामु र मैले।
अँ,
यहाँबाट त्यो माथि सौरा भन्छ, भलाक सौरा, मेरो श्रीमती हो।
अँ, हजुर। जयमसीह।
अनि त्यो भलाक सौरामा हामी दुईजनाले चित्रले बारेर चर्च खुल्यो।
अँ, अँ,
तल चाहिँ डिस्टर्ब हुन्छ, मान्छेहरूले डिस्टर्ब गर्छ भनेर त्यहाँ चर्च खुलेको हेर्नुहोस्।
अँ, ए,
अनि पछि पो तल सारेको हो।
ए,
त्यो सुखबहादुर गुरुङलाई घरेटी मागेर त्यहाँ तल सारेको, नै त माथि थियो।
अँ, ए,
त्यहाँ पनि हो हामी दुईजनाले खुलेको।
अँ।
त्यहाँदेखि बिस्तार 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 अब श्यामजितमा बढी ध्यान दियो। अब ल आफ्नो आफ्नो ठाउँबाट पास्टर तालिम पठाउनुपर्छ भनेर पठायो।
तपाईँद्वारा नै स्यामजेत पनि तपाईँ पछि नै हो, तपाईँहरू यहीँ चर्चमा आएर नै पछि भएको।
हजुर हजुर, पछि भएको यहाँबाट श्यामचेत, त्यहाँबाट श्यामचेतबाट कर्ण पठायो, फेरि धोरोतबाट हेमराज पठायो।
अँ, अँ, हेमराजपुर। अँ।
त्यसरी पठाएर अहिले त्यहीँ नै उनीहरूले सङ्गति गरेको छ।
अहिले त्यहाँ त 400-500 जना विश्वासीहरू छ दरदमा।
अहिले सबभन्दा बढी धरोतमा छ।
दरद 400-500 छ भनेर सुनेको थिएँ।
त्यहाँ 300सम्म छ भन्थ्यो, अहिले बढ्यो होला। त्यहाँ बहुत विरोध थियो, पहिला हेमराजहरूलाई एकदमै त्यो लामाहरूले धेरै हेप्थ्यो।
अँ,
अब लामा छ, हेमराजको घरदेखि तल्लो गाउँमा लामाहरू छ, हाम्रै घले लामाहरू छ त्यहाँ।
ए घर लामाहरू।
हजुर, त्यहाँ लामाहरू छ, उनीहरूले विरोध गर्ने त्यस्तो किसिमको थियो।
ए
त्यो गाउँलेहरूले विरोध गर्थ्यो। पछि प्रभुले पुरै त्यो धोरोत गाउँमा त पुरै विश्वासी भने नि हुन्छ, धेरै जस्तो भइसक्यो।
विश्वास। हजुर। ए
मेरो हजुरबाबुको गाउँ हो त्यो, मेरो आमा।
हजुर ल, खुसी लाग्यो बुवासँग कुरा गरेर, धेरै कुराहरू सुन्न पाएँ हामीले। जस यो मान्बु वडामा पहिले चाहिँ गाविस थियो, अहिले वडामा, यो मान्बु वडामा सुसमाचारको काम, प्रभुको राज्य ल्याउने काम, एउटा बिउको काम चाहिँ तपाईँले गर्नुभएको भन्ने कुराहरू हामीले सुन्न पायौँ।
हजुर हजुर, प्रभुले मलाई नै चुन्नुभयो।
प्रभुलाई धन्यवाद होस्, तपाईँलाई पनि धेरै धन्यवाद। अनि जस सबैजनालाई फेरि म जय मसीह भन्न चाहन्छु। साथै बुवाको जीवन कहानी, जो बुवाबाट धेरै कुराहरू सिक्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने उहाँ बुवासँग पनि भेट्न सक्नुहुन्छ। उहाँ मान्बुमा र काठमाडौँमा बस्नुहुन्छ र उहाँसँग बसेर तपाईँहरूले प्रभुको बारेमा, नेपालमा चाहिँ सुरुमा यो गोर्खा जिल्लामा गोर्खाको मान्बु भन्ने ठाउँमा चाहिँ सुसमाचार ल्याउनु कति गाह्रो भएको थियो, के कस्तो भएको थियो भन्ने कुराहरू तपाईँ आफैले पनि सुन्न सक्नुहुनेछ। र मेरो युट्युब च्यानलबाट पनि तपाईँहरूले यो गवाई चाहिँ सुनेर तपाईँहरूले परमेश्वरसँगको सम्बन्ध, प्रभुको शक्ति तपाईँहरूले पाउन सक्नुहुनेछ। र तपाईँ सबैजनाले युट्युब हेरेर सब्सक्राइब, लाइक, सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बुवा, अब हामी छुट्यौँ ल, केही छ भन्नुपर्ने अरू त्यस्तो?
हजुर, अरू हजुरको गाउँ चाहिँ खास कहाँ पऱ्यो होला?
मेरो घर चाहिँ धादिङ हो, धादिङ नीलकण्ठ
धादिङ? ए नीलकण्ठ। ए
एकमा पर्छ मेरो चाहिँ। अनि हजुरको सबै एकचोटि नामदेखि सबै भनिदिनुहोस् न।
मेरो नाम चतुर बाहदुर घले, गाउँ मान्बु बेसी, वडा नम्बर 2, गोर्खा जिल्ला।
हजुर, तपाईँको मोबाइल नम्बर पनि भनिदिनुहोस् न।
मोबाइल नम्बर 9823 17 68 92।
हजुर। होइन, कसैले चाह्यो भने तपाईँसँग सम्पर्क गर्न सक्नुहुन्छ भन्नु।
हजुर हजुर हजुर।
हस् त, अब हामी छुट्यौँ। प्रभुलाई धन्यवाद।